सबैलाई नमस्कार टक्राउन चाहन्छु। यतिखेर म अर्जुन भुसाल तपाईँहरूको माझमा छु। यसै गरी धर्मसुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम कट्टेल धुर्मुस दाई र यसै गरी धर्मसुन्तली फाउन्डेसनकै उपाध्यक्ष आदरणीय कुञ्जना घिमिरे आदरणीय भाउजू। अहिले यतिखेर हामी रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो चितवनमा बन्दैछ त्यसको परिसरमा छौँ र विशेष गरी यो लाइभ हामीले विभिन्न क्षेत्रबाट सहयोगी व्यक्तिहरूको जसरी सहयोग गर्नुहुन्छ उहाँहरूको सहयोगलाई सामाजिक सञ्जाल फेसबुक मार्फत नै यसरी यहाँ दियौँ है भन्ने तपाईँहरूले हामीले दिने गर्छौँ विगतदेखि। त्यसरी नै हरेक सहयोगहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। यसै गरी वरिष्ठ समाजसेवी जो परदेशमा बसेर पनि हरेक समय देश र जनताका लागि नेपालका लागि केही गर्नुपर्छ है भनेर निरन्तर रूपमा सामाजिक अभियानमा क्रियाशील व्यक्तित्व जो हामी सबैको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ आदरणीय इशा गुरुङ दिदी हाल लन्डनमा हुनुहुन्छ। उहाँको नेपाल घर कास्की हो। उहाँले लन्डन हुँदाखेरि नै धुर्मुस दाईसँग कुरा गरिसकेपछि ल म सहयोग गर्छु, 5 लाख रुपियाँ मेरो तर्फबाट घोषणा भयो भन्नुभएको थियो र त्यो रकम उहाँको आफन्तले पोखराबाट मेरो खातामा हालिदिनु भएको थियो र त्यो रकम अहिले यतिखेर भाउजूलाई यो रकम हस्तान्तरण गर्दैछु। र इशा दिदी, तपाईँ परदेशमा बसेर पनि निरन्तर रूपमा सामाजिक अभियानमा दिनदुखीलाई सहयोग गर्ने अभियानमा हरेक ठाउँमा पुग्नु भएको छ। तपाईँलाई जन्माउने पूजनीय मातापितालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँ जस्तो असल छोरीलाई जन्म दिने ती महान बुवा आमा सम्मानको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। र तपाईँ जसरी यो रङ्गशाला निर्माणको एउटा अभियानमा आज 5 लाख रुपियाँ एउटा व्यक्तिगत सहयोग गर्ने एउटा जुन निर्णय गर्नुभयो, जुन परोपकारी अभियानमा जोडिनुभयो, तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट एउटा अभियन्ताहरूको जिल्लाको एउटा संयोजकको नाताले पनि म तपाईँलाई त्यो हाम्रो रङ्गशाला निर्माण अभियानको एउटा समितिको तर्फबाट पनि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले अरूलाई पनि यसरी नै सहयोगका लागि एउटा मोटिभेट गरिदिनुहोस्, सहयोगका लागि अनुरोध गरिदिनुहोस् र तपाईँ हामीले नै सहयोग गरेर बन्ने हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। तपाईँ हामी जस्तै नागरिक मिलेर बन्ने हो यो रङ्गशाला। त्यसरी जनस्तरबाट बन्ने जसरी नाम राखिएको छ, हरेक जनता यसमा जुट्न हामी अनुरोध गर्छौँ। कसैले पैसा दिएर होस् या सामाजिक सञ्जालमा यी म्यासेजहरूलाई प्रवाह गरिदिएर होस्, सबै यो म्यासेज प्रवाह गर्न जुट्नुहोस् भन्दै यो रकम दाइलाई हस्तान्तरण गर्नेछु र दाइले पछि केही कुराकानी गरेर राख्नुहुनेछ र दिदीलाई केही दाइकै मुखबाट धन्यवादका केही शब्दहरू राख्न दाइलाई पनि अनुरोध गर्दै यो रकम ग्रहणका लागि म अनुरोध गर्छु। दाइले केही कुरा अब इशा दिदीले जो 5 लाख रुपियाँ हाम्रो यस महान अभियानका लागि सहयोग दिनुभएको छ, उहाँलाई तपाईँले केही भनिदिन म अनुरोध गर्छु।
धन्यवाद अर्जुन भाइ र इशा गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद र दिदीप्रति हामी आभारी छौँ। र विशेष गरी यो रङ्गशाला निर्माण अभियानमा मात्र नभएर हाम्रा अघिल्ला परियोजनाहरूमा दिदीले खुलेर साथ र सहयोग र आर्थिक सहयोग समेत गर्नुभएको थियो र सबैतिर पनि गर्नुभएको थियो र विभिन्न अभियानमा चाहिँ साथ दिँदै देशभरिका पीडाहरूलाई मलमपट्टि लगाउनका लागि जहाँ जहाँ पीडा छ त्यहाँ त्यहाँ दिदीको उपस्थिति एकदमै सराहनीय ढङ्गले चाहिँ अगाडि बढेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै क्षेत्रमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्दै चाहिँ प्रवासमा बसेर दुःख गरेर हरेक नेपालीलाई परेको पीडामा मलमपट्टि लगाउनका लागि अहोरात्र खटिनुहुने दिदीप्रति हाम्रो स्यालुट छ र विशेष धन्यवाद दिन चाहन्छौँ। एउटा जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो हामी फाउन्डेसनको तर्फबाट संयोजन गरे तापनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको संयुक्त प्रयासले मात्र यो सम्भव छ। यो हाम्रो मात्र प्रयासले, हाम्रो मात्र आँटले होइन, मात्र हामीले एउटा आँट मात्रै गर्न खोजेका हौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरेको खण्डमा यो सम्भव छ र यसरी नै विभिन्न देशबाट अभियन्ताहरू र सहयोगी मनहरूले हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। स्वदेशबाट विदेशबाट सम्पूर्ण सहयोगी महानुभावहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी भुटनिज कमिटीको हामीलाई अत्यन्त धेरै चाहिँ सपोर्ट र साथ छ अघिल्ला परियोजनाहरूमा। उहाँहरू सबैलाई चाहिँ स्यालुट दिन चाहन्छु। सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। हामी त मात्र एउटा सारथी हौँ, एउटा अभियन्ता हौँ र नेतृत्व मात्रै गर्दै अगाडि बढेका हौँ। विशेष विशेष चाहिँ यो क्षणमा दिदीले अगाडि नै घोषणा गर्नुभयो। घोषणा गरेको भोलिपल्टै चाहिँ ब्याङ्कमा रकम पनि पठाउनु भयो र हामी चितवनमा पुग्छौँ। पुग्ने त्यहाँ हाम्रो चाहिँ अब ग्राउन्डको काम स्टार्ट गर्नका लागि लेआउटको काम सुरु हुन्छ भनेका थियौँ। आजबाट त्यसको काम पनि सुरु भएको छ। यो घडीमा अर्जुन भुसाल भाइ मार्फत चाहिँ हामीलाई सहयोग गर्नुभएकोमा विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र कुञ्जना घिमिरे सुन्तलीजी जो चाहिँ सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ, आज पहिलोचोटि अर्जुन भुसाल भाइको चाहिँ फेसबुक मार्फत पनि चाहिँ जोडिनु भएको छ। कृपया दुई शब्द राखिदिनका लागि अनुरोध पनि गर्न चाहन्छु सुन्तलीजी।
हजुरले भनिहाल्नुभयो, धेरै धेरै धन्यवाद। यो ठुलो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु इशा दिदीलाई। लगायत म सम्पूर्ण अभियन्तालाई, यो चाहिँ कस्तो भन्दा हामीले रकममा तौलिन्छौँ, र आवाज पनि बुलन्द आवाजहरू पनि ठुला ठुला हुन्। अब यहाँ देख्दाखेरि यो ठुलो रकम ईशा दिदीले त मान्छेले जसरी आफ्नो क्षमताले भ्याउँछ त्यसरी सहयोग गर्ने हो। अब यति ठुलो रकम उहाँले दिन सक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कोही हुन्छ तर मसँग यति बजेट छैन, मेरो आफ्नो हैसियत यति छैन, मैले कति दिने, आफ्नो मनले दिने हो। तपाईँको सो इच्छा, सो विवेक र तपाईँको चाहना हुनु पर्यो। हाम्रो कहीँ पनि कतै पनि कसैसँग यति नै चाहिन्छ भने जबरजस्ती केही पनि छैन, किनकि यो हाम्रो घर बनाउन, हाम्रो व्यक्तिगत कामको लागि हामीले सहयोग मागिरहेका छैनौँ। राष्ट्र निर्माणको कुरा हो। यो देश तपाईँ हामीलाई प्यारो छ। विदेशमा बस्ने झन् अभियन्ताहरू मैले देखिरहेको छु, हामीले देख्छौँ पनि, धेरै चिन्तित हुनुहुन्छ आफ्नो देशको बारेमा, किनकि जे चिज आफूसँग छैन त्यसको बारेमा बढी नै चिन्ता लाग्छ। टाढा बसेर परदेशको ठाउँमा बसेर केही केही घटनाहरू देख्नुहुन्छ, सुन्नुहुन्छ अनि चिन्तित हुनुहुन्छ, त्यो अवश्य पनि हो। यो घडीमा तपाईँहरू चिन्तित हुनुहुन्छ, हामी चिन्तित छौँ। देशलाई कसरी चाहिँ भनौँ न, देशलाई विकासको गतिमा लाने, के गर्दाखेरि चाहिँ हाम्रो देश विकास हुन्छ। अझ विदेशमा बसेर तपाईँहरूले विभिन्न विकासका कुराहरू हेरिरहँदा, पढिरहँदा, देखिरहँदा, आफैले भोगिरहँदाखेरि झन् नेपालको बारेमा चिन्ता गर्नु त स्वाभाविक नै हो। यहाँको हावापानी, धुलो मैलो, नेपाल भौगोलिक हिसाबले यति सुन्दर शान्त र विशाल देशमा चाहिँ अहिले चाहिँ धुलो धुवाँ होइन, सबै किसिमको विकृति, अब भनौँ न एकदमै अब सुन्दाखेरि नै एकदमै गाह्रो हुने चिजमा हामी कसरी सास फेरेर बाँचिरहेछौँ होला, त्यो पनि तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। यो अवस्थामा तपाईँहरूको सहयोगी मन जुटेर देशलाई बनाऊ, देशलाई बचाउँ भनेर लाग्नु भएको छ। सम्पूर्ण ईशा दिदी लगायत अरू सम्पूर्ण मनदेखि नै एउटा सकारात्मक सोच ल्याएर एउटा फेसबुकमा स्टेटस मात्रै किन नहालिदिने हो, उहाँहरूले गरेको काम राम्रो हो, यसमा सघाउँ भन्ने स्टेटसले मात्र किन नहोस्, हरेक चिज जेले तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नु भएको छ। तपाईँ सम्पूर्ण सहयोगी मनप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र हालसालै देशमा हामी सबैलाई परेको चिन्ताको विषय छ, हाम्रो सीमा मिचिएको कुरा छ र त्यसमा पनि हामी सबैजना चिन्तित छौँ। सबै नेपाली चिन्तित हुनुहुन्छ। सकारात्मक सोचले एक भएर यो चिन्तालाई कसरी चाहिँ हामीले एउटा भनौँ न चाहिँ समाधान गर्न सक्छौँ, राज्यलाई ढकढकाएर हुन्छ कि हामी एक भएर हुन्छ कि, यो अवस्थामा पनि हामीले चिन्ता गर्नुपर्ने बेला आएको छ। तपाईँ हाम्रो देश हामीले नै बचाउने हो, यो नेपाली हौँ भनेर गर्व तपाईँ हामीले नै गर्ने हो। Thank you so much सबैलाई।
पक्कै पनि तपाईँलाई पनि विशेष धन्यवाद छ। निरन्तर रूपमा तपाईँले हामी जस्ता युवालाई एउटा सामाजिक मोर्चामा लाग्न प्रेरणा दिनुहुन्छ। तपाईँप्रति विशेष सम्मान व्यक्त गर्दै दाइलाई जुन यस अभियानमा हामी सँगै छौँ र तपाईँहरूलाई भन्न चाहे धेरै व्यक्तित्वले सहयोग कसरी गर्ने, के गर्ने भन्नुहुन्छ। विशेष गरी तपाईँहरूलाई कतिलाई जानकारी हो या नहोस्, छ या छैन, हामीलाई धुर्मुस सुन्तली फाउन्डेसनकै खाता तपाईँहरूलाई प्रोभाइड गराइदिनेछौँ। यो क्याप्सनमा पनि मैले तपाईँलाई त्यो एकाउन्ट नम्बर लेखिदिनेछु र तपाईँहरू विशेष गरी हामीलाई विश्वास गरेर, हामी एउटा अभियन्तालाई विश्वास गरेर पठाइदिनु भयो भने पनि त्यो रकम यसरी नै ल्याएर दिनेछौँ। र समाज बनाउने यात्रामा, समाजलाई केही सन्देश दिने यात्रामा हाम्रो पाइला उहाँहरूकै प्रेरणाले लम्किएको छ। त्यसकारण उहाँहरूलाई सम्मान व्यक्त गर्दै दाई यो सहयोग लिइसकेपछि आदरणीय ईशा दिदीले भन्दै हुनुहुन्छ यस अभियानमा अब म पनि अभियानै चलाएर जुट्ने गरी भन्नुभएको छ। विभिन्न ज्वाला दिदी लगायतका विदेशमा रहेर अन्य व्यक्तित्वहरू हुनुहुन्छ, धेरैको नाम अहिले फेरि छुट्न सक्छ। सबैलाई सम्मान छ, सबैले अभियान चलाइदिनुहोस्, सबैले सहयोगी अभियान चलाइदिनु लाग्छ, सबै जुट्नुहोस्।
हजुर,
पैसा कसैले 1000 रुपियाँ होला, कसैको 1 लाख होला, कसैको 5 लाख होला, कसैले 1 रुपियाँ होला, तर सबैको सहभागिता भयो भने हाम्रो अभियान सफल हुन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला 1 बन्छ, 3 बन्छ। त बनाउने यात्रामा तपाईँहरू जुट्नु भएको छ, तपाईँहरूलाई सधैँ हाम्रो सम्मान छ। र दाई पछिल्लो समय देशको सिमानाको विषयमा पनि छ, फेरि धुर्मुस सुन्तली बोले या बोलेनन् भन्ने कुरा पनि आउँछ। यही मेसोमा यही एउटा ईशा दिदी धन्यवादको पात्र हुनुहुन्छ। यही विशेष लाइभको अवसरमा यो सिमानाका बारेमा पनि केही कुरा राखिदिनुहोस्।
धन्यवाद अर्जुन भाइ। अब यो राष्ट्रको विषयमा हामी नबोल्ने भन्ने कुरै छैन, किनभने हामी एउटा राष्ट्र निर्माणको एउटा अभियन्ता, सामाजिक अभियन्ता भएको हिसाबमा पनि आफ्नो मातृभूमिलाई परेको चोटमा सबै नेपाली चाहिँ जाग्ने बेला पनि आएको छ। विभिन्न घटनाक्रमको कारणले गर्दा छिमेकीले पटक पटक त्यसको चाहिँ फाइदा लुट्ने काम गरिरहेको छ। हामी बिचमै मेलमिलाप नभइरहँदाखेरि, राजनीतिक अस्थिरता भइरहँदाखेरि, कुशल नेतृत्वको अभाव भइरहँदाखेरि छिमेकीले चाहिँ यसरी सीमा मिचेको हो भन्न चाहन्छु म। त्यसैले चाहिँ यो सबै जुन प्रकारका अभियानहरूमा हामी जोडिएका छौँ, भोलिका दिनमा चाहिँ कसैले पनि हामीमाथि औँलो नठडाओस्। हामी स्वाभिमानी नेपाली हौँ र हामी हाम्रो देश आफै बनाउन सक्छौँ, सीमाको हामी आफै सुरक्षा गर्न सक्छौँ भनेर चाहिँ कसैलाई चाहिँ मुकाबिला गर्ने चाहिँ एउटा तागत पनि हामीले चाहिँ बटुल्न सक्छौँ। तपाईँ हामी एकजुट भएर लाग्यौँ भनेदेखि हामी निरन्तर 5 वर्षदेखि यही अगाडि बढेका छौँ। हाम्रो एउटै अभियान हो, नेपाल आमालाई खुसी बनाउने, हरेक नेपालीलाई खुसी बनाउने र हामी सक्षम छौँ है। हामी जुनसुकै चिजमा पनि आँट गऱ्यौँ भने पुरा गर्न सक्छौँ। हामीले कुनै योजना बनाउँछौँ, त्यसलाई कार्यान्वयन गर्न नेपालीले चाहिँ अपनत्व ग्रहण गर्यौँ भने त्यो सम्भव छ है भन्ने चिज हामीले प्रमाणित गर्दै अगाडि बढेका हौँ। अघिल्ला बस्ती निर्माणका चिजमा पनि निर्धारित समयमा तोकिएको समय अवधिमा चाहिँ बस्ती निर्माण सम्पन्न गरिरहँदाखेरि जे बाचा गरिएको थियो त्यो पुरा गरिएको हो। आज एउटा ठुलो परियोजना आँट गरिरहँदाखेरि त्यसकै अनुभव हो। हामीले हाम्रै देशमा यो निर्माण गर्न खोजिरहेका छौँ। भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालीको बहादुरी, नेपालीको पौरख जसरी अहिले सीमा मिचिएर हामीमाथि प्रहार गरिएको छ, जसरी हामीलाई हेप्ने काम गरेको छ, भोलि कसैले कुनै पनि छिमेकी राष्ट्रले पनि नहेपोस्, त्यहाँ नेपालीको शान, इज्जत र नेपालीको बहादुरी पञ्चित देखियोस् भन्ने हिसाबमै हामीले यो आँट गरेका हौँ। र जुन प्रकारले यो अहिले सीमाको कुरा उठिरहेको छ, यसमा हामी घोर भर्सना पनि गर्न चाहन्छौँ। भोलिका दिनमा यो अभियानमा, सीमा मिचिएको अभियानमा राज्यलाई पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। छिटोभन्दा छिटो कूटनीतिक तरिकाले यसको चाहिँ समस्याको समाधान होस्। आज सबैजनाको चाहिँ रौँ ठाडो भएको अवस्था छ, सबैको रगत उम्लेको अवस्था छ, सबै एक ढिक्का भएर लाग्यौँ भनेदेखि असम्भव भन्ने चिज केही पनि छैन। र म अपिल के गर्न चाहन्छु भने हिजोको दिनमा आजभन्दा लगभग 5-6 वर्ष अगाडि हामीले सामाजिक काम सुरुवात गरिरहँदाखेरिको सामाजिक क्षेत्र यति धेरै फस्टाएको अवस्थामा थिएन। त्यतिखेर सामाजिक सञ्जाल पनि त्यति धेरै फस्टाएको अवस्थामा थिएन। सोही बखत हामीले एउटा आँट हिम्मत गरेर चाहिँ सबै नेपालीको साथ र सहयोगले सामाजिक अभियान थालिरहँदा आज संसारभरि जो कोही नेपालीलाई दुःख परेको पीडामा मलमपट्टि लगाउनका लागि धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिनु भएको छ। र त्यसैको उपज हाम्रो इशा दिदी लगायत धेरैभन्दा धेरै सामाजिक अभियन्ता हुनुहुन्छ। प्रवासमा बसेर चाहिँ हरेक नेपालीलाई परेको पीडामा चाहिँ मलमपट्टि लगाउनका लागि अहोरात्र आफू दुःख गरेर खटिरहनु भएको हुन्छ। उहाँ सबैलाई चाहिँ म एकपटक के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी सामाजिक अभियन्ताहरूले यस्तो सन्देश दिउँ कि यस प्रकारका परियोजनाहरू विशेष गरी हामी जो कोहीले जुनसुकै अभियान थाले पनि सबै एक ढिक्का भएर सामाजिक अभियन्ताले गरेको अभियानमा चाहिँ होस्टेमा हैँसे गरौँ, होइन? अर्जुन भाइले एउटा चाहिँ अभियान सुरु गरेको हुन्छ, अर्जुन भाइलाई सपोर्ट गरौँ। प्रवासमा रहनुभएका अभियन्ताहरूले विभिन्न अभियान सुरु गर्नुभएको हुन्छ अथवा स्वदेशमै विभिन्न अभियन्ताहरूले विभिन्न अभियानहरू सुरु गर्नुभएको हुन्छ। ती सबै अभियानहरू हाम्रै हुन् भन्ने हिसाबमा चाहिँ हामी सबै एक ढिक्का भएर लागौँ। विशेष गरी रङ्गशाला निर्माण अभियान भयो र राजकोट हस्पिटल चाहिँ जो रवि दाईको नेतृत्वमा बन्ने भनेर अगाडि बढेको छ, यस प्रकारका अभियानहरूमा हामी सबै एक ढिक्का भएर लागौँ। र म अपिल गर्न चाहन्छु इशा दिदी, हाम्रो ज्वाला सङ्ग्रौला बहिनी, जसरी हाम्रो चाहिँ पवित्रा गौतम र हाम्रो झकेन्द्र खतिवडा र सुजन लिम्बू जो मलेसियाबाट चाहिँ अभियान चलाइरहनु भएको छ, हेम थापा र माया थापा भाउजूले चाहिँ रङ्गशाला निर्माण अभियानमा चाहिँ अपनत्व ग्रहण गरेर हामीलाई 2 लाख रुपियाँ उहाँको फाउन्डेसन मार्फत सहयोग पनि गर्नुभएको छ र सबैलाई अपिल पनि गरिरहनु भएको छ। र विदेशी भूमिमा रहनुभएका सम्पूर्ण अभियन्ताहरूलाई एक ढिक्का भएर चाहिँ लाग्दिनलाई हामी अनुरोध गर्न चाहन्छौँ।
ल हामीसँग रिसिप्ट पनि छ होइन,
हजुर, र यहाँहरूको जानकारीका लागि हाम्रोमा कहाँबाट कति पैसा आयो भन्ने कुरा चाहिँ हामी रिसिप्ट काटिसकेपछि मात्रै लिने गरेका छौँ। कृपया कसैको रिसिप्ट चाहिँ छुटेको छ यदि भने पनि फाउन्डेसनमा सम्पर्क गरिदिनु होला।
यसलाई जुम गरिदिउँ त।
हामी सानो ठुलो रकम भन्दैनौँ, जसले जसरी सहयोग गर्नुभएको छ हामी Receipt काटेर मात्रै लिने गरेका छौँ र इन डिटेल सम्पूर्ण फाउन्डेसनमा रहनेछ।
Thank you.
र यहाँहरूको जानकारीका लागि भोलि यहाँहरूले गरेको सहयोग चाहिँ रङ्गशाला स्थलमा डिस्प्लेमा चाहिँ यो डिजिटल सिस्टमको रङ्गशाला भएकोले डिस्प्लेमा यहाँहरूको नामावली सार्वजनिक भइरहेको हुनेछ।
हस् ल, हामी इशा दिदीलाई पुनः धन्यवाद दिँदै सहयोगी अभियानमा सबैलाई जुट्न आह्वान गर्दै यस विशेष लाइभबाट आऊ भने छुट्टिन्छौँ। दाइलाई विशेष धन्यवाद छ, तपाईँलाई विशेष धन्यवाद छ। र देशको सिमाना अलिकति पनि इन्च पनि कसैले लिनु हुँदैन, पाउनु हुँदैन। हाम्रो नेपाल हामीलाई चाहिन्छ। पहिला मनमा यो राखौँ कि नेपाल रहे मात्रै हामी नेपाली हुन सक्छौँ, नेपाल भूमि रहे मात्रै हामी नेपाली हुने हौँ। त्यसकारण राजनीतिक दल, हरेक सामाजिक सङ्घ संस्था, सामाजिक अभियन्ता, व्यक्तित्वले यो ख्याल गरौँ कि देश पहिला रह्यो भने मात्रै पार्टीले राजनीति गर्न पाउँछ, नेताले राजनीति गर्न पाउँछ। त्यसकारण देशै नरहे कसले के राजनीति। त्यसकारण पहिला नेपाल जोगाउन जुटौँ। नेपालको भूमि एक इन्च पनि हामी कसैलाई दिन सक्दैनौँ, दिने कुरामा हामी कहिल्यै पनि सहमत गर्न सक्दैनौँ भन्दै दाईलाई पुनः सम्मान दिँदै इशा दिदीको यो सहयोग धर्म सुन्तली फाउन्डेसनमा आधिकारिक रूपमा जम्मा भएको घोषणा गर्दै म यो लाइभबाट बिदा हुन्छु। नमस्ते।